अहिले त्यहाँबाट विदुरसँग उद्धवको भेट। उद्धवलाई विभिन्न प्रकारका कुरा विदुरले सोद्धाखेरिमा अब हेर्नुहोस् विदुर, तपाईँ मैत्रेय ऋषिको आश्रममा जानुहोस् भनिसकेपछि मैत्रेय ऋषिको आश्रममा जानु, विभिन्न प्रकारका प्रवचनहरू सुन्नु। तृतीय स्कन्ध समाप्त। चतुर्थ स्कन्धमा गइसकेपछि उत्तनपाद नाम गरेका राजाको प्रसङ्ग। उत्तनपाद नाम गरेको राजाको वंशमा ध्रुव आदि रहनु। ध्रुवको वंशमा जब त्यस प्रकारबाट त्यहाँबाट बेनबाट मथ्दाखेरिमा पृथुका छोरा विजिताश्व, विजिताश्वका छोरा हरदान, वरदानका छोरा प्राचीनबर्हि, प्राचीनबर्हिका छोरा दश प्रचेता, दश प्रचेताका छोरा दक्ष नारद भएर दक्ष भएर जन्मनुभयो। चतुर्थ स्कन्ध समाप्त। पञ्चम स्कन्धमा गएर प्रियव्रत नाम गरेका राजाको प्रसङ्ग। महाराज प्रियव्रत नाम गरेको राजाको छोरा आग्निन्द्र, धेरै छोराहरू थिए। आग्निन्द्रले जम्बुद्वीपको चाहिँ राज्य गरे। आग्निन्द्रका छोरा नाभि, नाभिका।